के अरे यो अन्र्तजातीय विवाह कसले गरेको छ भने त्यो भगवान पराशरबाट माझी पुत्री जसको नाम मत्स्यगन्धा थियो र उहाँसँग एउटा त्यो अलौकिक हो फेरि त्यसमा भगवान उहाँ ब्राह्मण हुनुहुन्छ, उहाँले वैश्य वर्णसँग विवाह गर्नुभएको छ। यो जो चाहिँ नि व्यास जन्मनलाई अद्भुत कोख, पवित्र कोख, अहिले शूद्र पनि हुन्छ, क्षेत्री पनि, ब्राह्मण पनि हुन्छ, त्यो कोख अर्को कोही नहुनाले माझी पुत्री मत्स्यगन्धासँग अन्र्तजातीय विवाह भएको छ। यो त्यो ठिक होइन कि त्यो अलौकिक हो कि त्यता तपाईँ। र अब यहाँ चाहिँ अन्र्तजातीय विवाह के भन्ने प्रसङ्गमा
वेदान्त शिरोमणि कौण्डिन्य गुरुजी हामीसँग हुनुहुन्छ। गुरुजी स्वागत छ, नमस्कार।
हजुर नमस्ते, हरिओम।
आराम हुनुहुन्छ नि?
ठिक छ सर।
विभिन्न विषयवस्तुमा आफ्नो विचारहरू राख्दै आउनुभएको, सत्य प्रमाणित कुराहरू चाहिँ गर्दै आउनुभएको लामो समय भइसकेको छ र सत्यको पक्षमा, न्यायको पक्षमा बुलन्द आवाज बनाइरहनु भएको, शास्त्रका कुराहरू ल्याइरहनु भएको छ हजुरले। र आज चाहिँ तपाईँले यो विस्तृत रूपमा जानकारी दिनुहोस्, अन्र्तजातीय विवाहको बारेमा के छ त शास्त्रमा, त्यसको कुराहरू हजुरले भनिदिनु।
एकदम एकदम एकदम। हरिओम श्रोतागणहरू, यो एउटा यो च्यानलबाट मैले अरू अरू पनि कुरा यो श्राप सम्बन्धी गरेर भ्याएँ। आज यो 3 अरब छ हाम्रो ओमकारमा। यो 3 अरबमा एकजनाले पनि हजुरहरू साक्षी हुनुहुन्छ यहाँ बाबा भनेर त्यो म भाइरल हुन खोजेको होइन, म वेदवेत्ता हुनाले यो अन्र्तजातीय विवाह भने अनि बुझ्नुहुन्छ, वा वा भन्छ सबले, ताली लाउँछ। अब यो के हो त, कोही बोल्ने मान्छे छैन, यो ठिक कि बेठिक कि भन्दा अब हाम्रा शास्त्र गार्जेन हुन्, यहाँ कपकलित कुरा केही हुने छैन। यसलाई पहिलो कुरा अन्र्तजातीय विवाह भनेपछि स्वतः बुझिन्छ, ब्राह्मणले क्षेत्रीसँग बिहा गर्नु, क्षेत्रीले वैश्यसँग, शूद्रले ब्राह्मण क्षेत्रीसँग, यसलाई अन्र्तजातीय विवाह भनिन्छ। यो गीताले 3:35 श्रेयान स्वधर्मो विगुण परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेय परधर्मो भयावह, यही सम्बन्धी हो। परधर्म भयावह भनेको ब्राह्मण क्षेत्री वैश्य शूद्रका आफ्ना आफ्ना कर्महरू बताएको छ। गीता 41 देखि 48 अध्यायसम्म रामराज्य बनाउने कुरा छ। यसमा चारै वर्णहरू 99.99 मोक्ष हुन्छन्, नरक जान्छन्, ब्राह्मणले नरक जान्छ, त्यो चण्डालहरूको शूद्र वर्ण पनि ब्रह्मलोक प्राप्त गर्छन्, मोक्ष प्राप्त गर्छन्, स्वर्गादि प्राप्त गर्छन्। अब यहाँ के भन्छ भने आफ्नो धर्ममा मर भन्छ ब्राह्मण। के भन्छ, स्वधर्मे परधर्म भयावह श्रेयान स्वधर्मो विगुण भनेको जस्तो कि सरकारमा ब्राह्मणलाई भन्नु पर्नु पढाउनु, यो शास्त्रले यो ब्राह्मण भनेको नोकर हो कि यो काम गर भनेको, क्षेत्रीलाई देश र धर्मको रक्षा, कृषि वाणिज्य गोरक्षा शास्त्र प्रमाण छ। यहाँ वैश्यलाई भनेको छ यो चारै वर्ण मिलेर रामराज्य, शूद्रलाई हजुरको तिमीलाई लगाएर सबैलाई चाहिँ नि नभई नहुने चिजहरू उत्पादन गर, डिजल पेट्रोल, भूगर्भ विज्ञान, चन्द्रलोक जाने वायुयान बनाऊ, जेट प्लेन बनाएर यही त्यो अर्थ यही देशमा ल्याएर यो चारै वर्णले रामराज्य बनाउने कुरा छ। र यहाँ श्रेयान स्वधर्मो विगुण भन्दा अब यहाँ ब्राह्मण त कामला बसेर अब वेद पाठ गर्छ, अब त्यो जम्मै उसलाई अधिकार दिएको प्राप्त हो कि यो चाहिँ नि एउटा गुरुजी भनेको यसको अहिले ब्राह्मणहरू खतम भए बिग्रे त्यो कुरा अलग छ। र यसले शास्त्रलाई निर्देशित, शास्त्रले भनेको कुरा उसले पालन गर्नेलाई ब्राह्मणलाई बुद्धि पनि भनेको छ। यो कामलामा बसेर जजमान गर्ने, अब क्षेत्री चाहिने हजुरको देश र धर्मको रक्षा गर्ने भनेर उसले अब त्यो शाही सैनिक प्रहरीमा भन्दा यो ब्राह्मण कामला बसेर मलाई यस्तो काम अथवा कृषि वाणिज्यको रक्षा वैश्यलाई हामी त खनजोत गरेका अरे क्षेत्री चाहिँ बाट ड्युटी गर्ने, अथवा शूद्र वर्णलाई हामी रेल जहाज ट्याङ्की ट्याङ्क बनाउनु पर्ने, अब यो चाहिँ नि ब्राह्मण गद्दीमा बसिया छ। यो नगरेर के भन्छ, स्वधर्म विगुण श्रेयान, आफ्नै धर्ममा मर, हरिनाम सबैले जप्छन्, चार नाम जान्छन्, दान पुण्य गर्छन्, यो अलग छ। अब यहाँ जाने 18 अध्यायले पनि ठ्याक्कै त्यही भन्छ। यहाँ हजुरको श्रेयान स्वधर्म विगुण परधर्म संरक्षिता स्वभाव नियतम कर्म कुरुन हाम्रो त्यो विषयमा यी कर्महरू यहाँ बताएको छ। र यो सबै कर्म यो गर वेदले भनेको त्यस्तो कर्म गर्नाले यिनको चित्त शुद्धि हुन्छ र चारै भाइ मोक्ष प्राप्त गर्छन्। यो छ। अब यहाँ जसले अन्तर्जातीय विवाह गर्नुभयो उहाँहरूले नैराश्य दुःख मान्नु पर्ने कार्य छैन कि यो कार्य अन्जानवश भुलमा गरिएको हुनाले कुनै धार्मिक क्षेत्रमा पशुपति देवघाट मुक्तिनाथमा प्रायश्चित गर्नुहोला, हे भगवान हाम्रो कुभलो नगर्नुहोला भन्नुबाट भगवान दयाका सागर हुनाले हरिहरति पापानी त्यो क्षमा हुन्छ। अब यहाँ कति दर्दनाक छ, यो वावा गरेको छ। अब सरकारले पनि 1 लाख पुरस्कार राखेको छ। अनि यो त भनिदिने मान्छे कोही भने ठिक रहेछ भन्दा ठिक छ, वेद गीताले त्यसलाई हजुरको चाहिँ नि मनाइ गरेको छ र कहाँ कहाँ बिग्रन्छ यो कुरा म बताउँछु। 3:35 1847 को त्यो भन्यो, यहाँ भयावह परधर्म भयावहको अर्थ हो तहस नहस हुनु, सबै बर्बाद हुनु, रणसङ्ग्राम हुनु, कुल धर्म नष्ट हुनु, तिमीभित्र आफू आफूभित्र भएको चाहिँ जो छ शक्ति, क्षत्रियको शक्ति, ब्राह्मणको शक्ति, त्यो अलग अलग गुणहरूबाट जाने इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन तिनवटा यो भाँडा भयावह विस्फोट अणुबम एटमबम भन्ने चाहिँ यसले भयावह देशलाई राम राज्य बनाउने कुरा छ, लामो हुन्छ। अनि अब के छ, रणसङ्ग्राम, कोभिड-19 विश्व प्रसिद्ध, अब अस्ट्रेलिया अमेरिकामा त आतताई त्यत्रो चाहिँ आगो लाग्यो होइन, भीषण आगो लागि भयो, भयावह सुनामी, 8 रेक्टरको भूकम्प, यस्ता भनेर बुझ्नु पर्दछ। यहाँ तिम्रो वंशज शक्ति, महानता, ईश्वरीय गुण लुटियो बिग्रियो भन्ने बुझिन्छ। र म ब्राह्मण हुँ, क्षत्रिय हुँ, वैश्य हुँ, शूद्र हुँ भनेर गौरव गर्ने कुरा गौरव गर्नुपर्छ कि यहाँ चाहिँ हजुरको अब अहिले शास्त्रलाई छोडेर के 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 छ त्यता नजाम। अब यहाँ छ अन्र्तजातीय विवाह, यहाँ बताइयो कि 1% 0.1 पनि फरक छैन। सारा वेद वेदान्त अब यो आग्रा कुरा छ, गाग्रा कुरा गरेर त बुझ्नेले उल्टा कुरा बुझ्यो। शास्त्रमा यथार्थ के छ भने चारै वर्ण 99.9 100मा 100 सबै ब्राह्मण पनि कुम्भीपाक नरक जान्छ, क्षेत्री पनि नरक जान्छ। वेदले भनेको विरोध गर्दाखेरि अब उसको यहाँ आतताई हुने अरू अरू पनि छ र यसमा आफ्नो आफ्नो धर्ममा मर भन्ने कुरा गरियो। अन्र्तजातीय विवाह के भन्दाखेरि अन्र्तजातीय विवाह एक ठाउँमा शास्त्रमा गरे प्रमाण छ। के रे यो अन्र्तजातीय विवाह कसले गरेको छ भने त्यो भगवान पराशरबाट माझी पुत्री जसको नाम मत्स्यगन्धा थियो र उहाँसँग एउटा त्यो अलौकिक हो फेरि त्यसमा भगवान उहाँ ब्राह्मण हुनुहुन्छ, उहाँले वैश्य वर्णसँग विवाह गर्नुभएको छ। यो जो चाहिँ नि व्यास जन्मनलाई अद्भुत कोख, पवित्र कोख, अहिले शूद्रको नि हुन्छ, क्षेत्रीको नि, ब्राह्मणको नि हुन्छ, त्यो कोख अर्को कोही नहुनाले माझी पुत्री मत्स्यगन्धासँग अन्र्तजातीय विवाह भएको छ। यो त्यो ठिक होइन कि त्यो अलौकिक हो कि त्यता तपाईँ। अब यहाँ चाहिँ अन्र्तजातीय विवाह के भन्ने प्रसङ्गमा चिनी ब्राह्मण मानौँ, क्षेत्री नुन मानौँ, वैश्य दुध, शूद्र दही मानौँ। अब यी वस्तुहरू अलग अलग हुनुबाट विश्वलाई के घाटा हुन्छ? चन्द्र सूर्य रहेसम्म यी जति 8 अरब 8 खरब जति होलान् तिनलाई यी वस्तु के चिनी, नुन, दुध, दही यो नभई भएन। अब यहाँ मैले दृष्टान्तमा ब्राह्मणलाई चिनी मानियो, क्षेत्रीलाई नुन, वैश्यलाई दुध, शूद्रलाई दही मानियो। अब यहाँ के भन्छ, यी वस्तुहरू अलग अलग हुनुबाट विश्वलाई के घाटा? घाटा छैन। त्यही यहाँ ब्राह्मण क्षेत्री अलग अलग हुनुबाट यो पनि आउँछ। यहाँ यी चारवटै पदार्थहरू एकै ठाउँमा मिक्स गर्दा यी चारवटै वस्तुहरूको गुण कसरी के भयो, स्वतः नष्ट भयो, वेस्टेज भयो। अब दुध र दही मिसाएपछि के भयो, फाटो। अब चिनी र नुन मिसाम, त्यो पनि अब त्यो एकैछिन त यति त खाला, त्यो पुरै फालिदिनुपर्छ। यी चारै वस्तु नुन, चिनी, दुध, दही मिसाउने बित्तिकै त्यो वस्तु वेस्टेज भयो। त्यसैले यहाँबाट पनि बुझिन्छ। अनि यहाँ अर्को कुछ अझ शास्त्र प्रमाणले ब्राह्मणमा सत्वगुण अधिक छ जन्मदै, जस्तो यहाँ घोर अन्याय ब्राह्मणमा सत्वगुण भनिन्छ, यो अर्थविद्या चोर विद्या, जस्तो चिनी उखु जन्मिँदै गुलियो छ, खुर्सानी जन्मिँदै चाहिँ हजुरको चाहिँ के छ, पिरो छ। नुन चाहिँ नि अब कसरी भन्छ सन्दर्भबाट त्यो स्वतः जन्मिँदै चाहिँ नि त्यो के छ, नुनिलो भयो नै। यहाँ चिन्ता गर्ने कुरा केही छैन कि ब्राह्मणमा सत्वगुण अधिक छ, यसले वेदको षट्कर्म नरिसाउने सत्वगुणहरू ब्राह्मणले माछा मासु छुन पनि हुन्न, तर यो कलौ ब्राह्मण राक्षस गौतम ऋषिको श्रापले त्यो मैले मोचन गरेर आएँ भन्ने कुरा भयो। क्षत्रियमा रजोगुण चाहियो, देशलाई शान्ति गर्नलाई, अन्याय अत्याचार गर्नलाई त यो वेदको ज्ञान त खाडी मुलुकमा छ नि। यो देश यो आतताई भयो, यो न्याय कानुन नभए हो। त्यसैले चाहिँ कानुनी राज्य क्षेत्रीलाई यो वेदहरूमा चाहिँ यो वर्णन छ। र हामी केही होइन भन्ने कुरा यो अहिले यो भन्नु खोजेको होइन। रजोगुणबाट के हुन्छ, त्यो मृत्युदण्ड अपराधीहरूलाई छाला काटेर चाहिँ नुनचुक दल्ने कुरा छ। यो दण्डित बिना देश बन्दै बन्दैन यो चन्द्र सूर्यमा। अनि यो वैश्यमा के छ, रजतम अधिक छ। उसले 24 घन्टा ईश्वरले दिएको वरदान के कृषि वाणिज्यको क्षत्रियलाई पनि चाहियो, क्षेत्रीलाई, वैश्यलाई, शूद्रलाई पनि चाहियो। अब यो अहिले त इन्डियाले चाहिँ नि के छ 85% दिएर पठाएर हाम्रो मुखमा परेको छ। यो वैश्यको 16 कला चाहिँ यो गर्दै थाक्दैन। यसले चाहिँ नि आज 84 व्यञ्जन कुन बासमती खाने कुन गाईको घिउ खाने भन्नुपर्नेमा अब यो के छ त, यो शास्त्रलाई नमाने हुनाले यो सबै के छ, सबै गरिब सबै। अब तमोगुण छ शूद्र वर्णमा, यसले के गर्छ, रेल बनाउँदा परिचर्यात्मक भनेको छ। परिचर्यात्मकको सही अर्थ हो, कसैलाई सोध्नुहुन्छ चार वेदका पाना भर्काउनुहोस्। यसले पनि चारै भाइहरू आपसमा मिलेर रेल बनाऊ, जहाज बनाऊ। रेल मोटरसाइकल पनि चढ्छु बुढो मान्छे भयो नि। अनि हजुरको जहाजमा जो पनि चढ्छ। भूगर्भ विज्ञान सुना तामा पत्ता लगाऊ, सुना तामा सबैलाई गहनामा चाहियो, डिजेल पेट्रोल उत्खनन गर भन्छ। र यहाँ अघि नै भनिदियो, यी गुणहरूले के गर्छ त भन्दाखेरि यो चाहिँ नि सत्वगुण, रजोगुण, तमोगुण, यो चाहिँ नि यिनले के भन्छ रजोतमले त्यसलाई हजुरको चाहिँ के गर्छ भने यो संसारलाई चाहिँ नि राम राज्य बनाउने काम गर्छ। जस्तो यहाँ भनिदियो यो इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन तिनवटाबाट त्यो अब यो मैले त्यही बुझेअनुसारको ल्याएको हो, जो भयावह विस्फोटक पदार्थ यहाँ भयावह यो जति चन्द्र सूर्य चाहिँ नि रहेसम्म जति 8 अरब होइन जति खर्ब आए पनि त्यो कानुन न्याय भयो भने हजुरको कोही पनि भोको नाङ्गो गरिब कोही पनि हुँदैन। अब अर्को छ यहाँ यसरी स्वीकार्य पैसाला। अब यो के छ भन्दाखेरि यो के हो त अझ यहाँ भयावह कुरा गर्दा अब तपाईँहरूले अब कोही वेदको ज्ञान भएर अहिलेसम्म बोल्थ्यो होला, बोल्नु भएन भन्दा म मात्रै बाबा यो के हो त अझ भन्दाखेरि यो पाप हो, र्याल हो, ककार हो, अधर्म हो, कुहिएको आलु भन्दछ केले? वेदले। त्यसले परिणाम सगोत्र सपिण्ड नजिकको नाता बन्धु बान्धव दिदी बहिनी फुपू भरा देवर भाउजू सानीमा ठुली आमा भरा यस्ता विवाह ब्राह्मण क्षेत्री वैश्य शूद्रहरू बीच छ्यासमिस अन्र्तजातीय विवाह गर्नुबाट अब के छ, मामा बाबुको छोरी यो अन्जानमा गर्ने गर्छ, त्यो गर्न हुन्छ हुन्न। यो अहिले यो दसैँ विरोधी जो निस्किएको छ नि, यिनलाई कारवाही गर्ने मान्छे दसैँले के गरिरहेको छ हजुर? हाम्रो त त्यो क्याटेगोरी चाहिँ नि अब देवर भाउजूले टिको लगाइदिएको छ, दाइले बहिनीलाई तिहारमा पनि लाइन्छ भने अब यहाँ चाहिँ नि हजुरको भाउजूले देवरलाई लगाइदिने छ, अब मामा हुनुहुन्छ त्यो मामा आधा पनि लाइन्छ। यहाँ के छ भने मामा माइजूको दाइ भाउजू दिदी बहिनी फुपू भरा यिनीसँग हाम्रो सम्बन्ध गर्न हुँदो रहेछ भने त्यहाँ गरेको छ नि त। नत्र त यो दसैँले यत्रो महान पर्वलाई यहाँ हाम्रो दसैँ भनेर चाहिँ यो बोलिरहेको छ मान्छेहरू। अब यसमा के हुन्छ भने यो जो अन्जानमा विवाह भयो मामा फुपूको छोरी अन्त पाइन्छ 16 कला भएको, यो त हान्न त भइहाल्यो नि हजुरको। त्यसैले यो के छ भन्दाखेरि यसलाई छोडिदिनु होला। अब यो अन्जान भयो। अनि यसबाट अर्को के जान्छ, लुलो लङ्गडो अपाङ्ग रिसाहा जन्मन्छ। यहाँ भयावह कुरो त शास्त्रले बताइहाल्यो। अनि हजुरको विचार सुन्ने एक हो क्रूर स्वभाव भएको परिणाम के निस्कन्छ भन्दा विचार सुन्ने एक हो क्रूर स्वभाव भएको ससाना चिजहरूमा आत्महत्या गर्ने, एक अर्कालाई मार्ने, मार्न मर्न नडराउने। हजुरको सानो कसैले 10 लाख खाइदियो मारिदिने, जस्तो कि मेरो श्रीमती कसैले लैदियो दुई टुक्रा पारिदिने। बेदले के भन्छ भने तिम्रो सेकेन्ड ह्यान्ड पनि बुढी लैदियो अर्को पाउँछौ भन्छ, हुनु पनि हो। त्यसै हुनाले अब त्यो काट्न त काट्यो। अनि के हुन्छ अर्को के हुन्छ परिणाममा भने अटिजम होला, अनावश्यक 200-300 केजीको त्यो त्यस्तो किसिमको भद्दा अनि त्यो तौल भएको आयो, सयौँजना निर्दोषलाई ड्याङ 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 गोली हान्यो, केही दोषै छैन हजुरको, त्यत्तिकै हानिदियो, त्यो सन्कार भन्छ। अनि छुरा प्रहार गर्ने, दशौं बीसौं पुस्तापछि कोर कुस्ती हुने हेरेपछि होइन। अब यो त अनुभूतिले पनि त नजिकको हाड नातामा अब हजुरको देवर भाउजू होइन, अनि के छ चाहिँ दाइ उहाँ विदेश गएका छन्, भाउजू घर आउनुहुन्छ, के भनेको छ, आमा छोरा भनेको छ होइन, बुहारीलाई छोरी छोरा भनेको छ। यो क्याटेगोरी त हाम्रो पाठ उसले छुट्याइदिएको छ नि त। यो छुट्याइएन भने त दसैँ मान्ने पर्व सबले छोड्यो भने त अब यहाँ भाउजू दाइ बाहिर छन्, देवर छ यहाँ लकररुम, अब त्यहाँ के के होला नि त, बहिनी होला, मामा छोरी होला, अरू सानीमा ठुलीमा हुन्। त्यो हाम्रो वेद यस्तो महान हुनाले अब यो के हो भन्दाखेरि दशौं बीसौं पुस्तापछि कोर कुस्ती हुने, अन्य अन्य कुखुरा ब्रोइलर कुकुरहरूमा जस्तो रेबिज आदि रोग जस्तो स्वतः निस्कने। अब जस्तो त्यो कुकुरभित्र चाहिने जो छ नि खोइरो लुत्यो काँड निस्क्यो भन्दा उसैबाट निस्कियो। त्यो हुनाले ऊभित्र रहेका गुण के भयो, स्वतः नष्ट भयो। यो सतो गुणले त यता ब्राह्मणिजममा भनेको छ, अब यो ब्राह्मणलाई जाने सारा षड्कर्म गर भनेर यो नकरो, वेदले यो गर, फुल राख्ने ठाउँमा फुल राखेको छ, पिण्ड पठाएर भनेर पिण्ड पठाएको छ, श्लोक हाल्ने ठाउँमा जे छ त्यो सर्पेन्ट हो। त्यो वेदको ऋचा भगवान्सँग यसरी टक्क जोडिएको छ र ब्राह्मण सत्व गुण हुनाले शान्ति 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 जति भने नरिसाउने, अब ठटा खाने चेपाइ खाने ब्राह्मणको कुरा नगरौँ। सत्व गुणले त्यो काम गर्छ। क्षेत्रीको अघि नै भनियो त्यो चाहिँ रजोगुण अधिकले न्याय गर्छ हजुरको। रजोतम दुईटा गुणले 18 घन्टा खेतबारीमा चाहिने हजुरको सोह्रैका गरेरै थाक्दैन के। यो चाहिने हजुरको मेचीको चाहिँ नि महाकालीमा लगाएर नहर बनाउँछ, त्यो गुण छ। अब अहिले त यो अन्र्तजातीय छ्यासी हुनाले के छ, मान्छेहरू सब संसारमा कति भोको छ, कति रोगी छ, या चाहिँ कति खान नपाएर मरिरहेको छ। यो वेदको फर्मुला एक दिन यो विश्वले बुझ्नेछ। पहिला हिमवर्धन ऊभित्र रहेको गुण के भयो यताखेरि अघि नै भनिदियो, दुध र दही, दही थिए शूद्र, अब ब्राह्मण थिए चिनी दही र दुध। अब हजुरको चिनी दही नुन हजुरको यिनीहरू के च्यास भयो, दुध र दही के भयो मिसियो, फाट्यो। त्यो खिर पकाउनु चिया पकाउनु केही पनि बन्दैन। यसरी यी गुणहरूबाट यो विश्व रामराज्य बन्छ। र यसरी विवाह गर्नाले के हुन्छ, उसको चाहिने के छ, स्वतः गुण नष्ट भयो के। यता गएर चाहिँ नि नुन र चिनी ब्राह्मणले क्षेत्रीसँग बिहा गरेपछि त्यो उसको चाहिँ सत्व गुण गएर उता क्षेत्रीको पनि नष्ट भयो, यसको पनि नष्ट भयो। अब दुध र दही के भयो, यो अलग अलग हुँदा ठिक छ नि, गरेर गर्नुहोस्, म शूद्र हो अघि नै भनिदियो। त्यसरी यहाँ के हुन्छ, आमा अजाहरूको के भन्छ, ऊभित्र रहेको गुण स्वतः नष्ट भएपछि के हो भने बाबुआमा दाई मार्ने, परस्त्री लम्पट जँड्याहा पिटा आफ्नो देश धर्म विरुद्ध लाग्ने, सानो सानो कुरामा आत्महत्या गर्ने भनिकन आजको यो छ हजुरहरूले सुनिबसेला यो काम लाग्ने कुरा छ। जसले विवाह गर्नु भएको छ अबदेखि यो हजुरको यो ब्लन्डर मिस्टेक हो, यहाँ शास्त्र प्रमाणले भयावह भन्यो, आफ्नो आफ्नो धर्ममा मर विगुण भनेको अघि नै भनिदियो। ब्राह्मण जाने काममा बसेर बाट जाने दिनभरि आएको छ त घोक्रो सुकाएको छ, होमन गरेको छ त दक्षिणा त्यसलाई दिनु पऱ्यो। क्षेत्रीले हजुर अघि नै भनिदियो, राजाहरूले अब सृष्टि भएदेखि नै राजा भनेर अब एउटा बेन राजा दुष्ट पापी भनेर अहिलेका नेता जस्तो जनताले निकालेका छन्। अरू राजाहरूले शासक गरेको मल्लकालमा पनि हजुरको कति गरेको छ होइन। अब चाहिँ यो हाम्रो राजाहरूको पुर्खाहरूको अब यसरी चाहिँ पृथ्वीनारायण शाहले नै गर्नुभयो होइन, राजा महेन्द्रले पनि। यसैले राजा भनेको यसले शासन ठिक गर्ने, ह्यान्डलिङ गर्ने, अन्याय अत्याचार हुन नदिने, उद्योग धन्दा कल कारखाना सबलाई स्वर्गको आवास बनाउने, यो किसिमका गुणहरूमा शूद्रको चाहिने तमोगुण अधिक भएर उसले चाहिने ड्याङ्की ड्याङ रेल बनाउँछ, जहाज बनाउँछ, भूगर्भ यान पत्ता लगाउँछ, चन्द्रमा जाने यान बनाउँछ भनेपछि श्रेयान स्वधर्म विगुण भनेपछि म त रेल बनाउने, यो बाहुन चाहिने यहाँ कुचिया बसेर पढ जाने, मिठा मिठा खाने, दक्षिणा लाने, यो यही धर्म हाम्रो र छेत्री छेत्रीको वश्य वश्य तर शूद्र शूद्र भन्दै मेरो यो मिठो हजुरहरूले सुनिबसेला। नमो नारायण।